कस्तो छ बाटो हामीलाई पनि थाहा छैन। झुलुङ्गे पुलमा हिँड्दाखेरि त सातो जान्थ्यो, झन् मोटरसाइकलमा जाँदाखेरि त के होला। यता तोरी फुलेको छ, सँगसँगै मटरको साग। हामी अघि नै त्यही कुहिरोबाट माथितर्फ आएका हौँ। हेर्नुहोस्, गोरु जुधाइको लागि गोरु त्यसतर्फ लिएर जाँदैछन्।
छन्। तसर्थ चौथो नम्बरको गोरु धनी किसानहरूलाई जताबाट पनि भाग्न सक्छ, त्यसकारणले गोरु हिँड्ने
मेला सञ्चालन गर्नको लागि आयोजक मात्र रहेर पुग्दैन, गोरु बीचको
यसले जितेको छ।
दर्शाउनु भएको छ। उहाँहरूलाई हामी विशेष धन्यवाद यस मेलाको रौनकता र कसो आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नुवाकोटका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथि
हुने मैले यहाँ पुनः जानकारी गराउन चाहन्छु। र अब यस पछाडि हाम्रो कार्यक्रमलाई थप
कार्यक्रमका विशेष अतिथि ज्यू, त्यसैगरी यस कार्यक्रमका अन्य अग्रज अतिथिगणहरू लगायत मञ्चमा आसीन हाम्रो आवाजको धार अग्रज व्यक्तित्वहरूमा।
अहिले हामी गल्छीमा छौँ र आजको यात्रा हाम्रो तारुकासँग। किन भन्नुहुन्छ भने तारुकामा आज गोरु जुधाई हुँदैछ। त्यही तपाईँहरूलाई देखाउने उद्देश्यले हामी त्यसतर्फ अगाडि बढेका छौँ। त्यहाँ के कस्तो छ र त्यहाँ पुग्न कताबाट जाने त्यो सबै कुरा विस्तृत म गल्छीबाट सुरु गर्दैछु आजको यात्रा। तपाईँहरूलाई फेरि भेटौँला। हस् त, अब गल्छीतिर प्रस्थान गरौँ। यो गल्छी बजार हो। अब हामी गल्छीबाट अगाडितर्फ बढ्दैछौँ। हेर्नुहोस्, यहाँ मेरो साथीको नामको खोनै रहेछ, महेश खोना ब्रिज भनेर। उता त्रिशुली खोला कस्तो मजाले बगेको छ। हामी दुई दाजुभाइ तारुका गोरू जुधाई हेर्नको लागि र तपाईँहरूलाई देखाउनको लागि त्यसतर्फ जाँदैछौँ। यताको मौसम अलि चिसो छ। आज माघ 1 गते मकर सङ्क्रान्तिको उपलक्ष्यमा आज तारुकामा गोरू जुधाई हुँदैछ। हेर्नुहोस्, अगाडि कति सुन्दर बाटो बनाइएको छ। यो बाटो त्रिशुली रसुवा गढी हुँदै केरुङसम्म पुग्छ। कस्तो पहाडलाई बिचमा राखिदिएर दुईतर्फ बाटो बनाइएको छ। यताको भिड हेर्नुहोस्, कस्तो भिड छ, हेर्दाखेरि पनि डर लाग्दो जस्तो। सँगै यस्तो भिड छ, उतापट्टि त्रिशुली नदी बगेकी छिन्। हेर्नुहोस् उता त्रिशुली नदी। अहिले हामी तारुका घाट आइपुगिसकेका छौँ र हामी बिस्तारै अगाडितर्फ जाँदैछौँ। यहाँ चेकिङ भएको छ। जाउँ कि बसौँ, जाउँ कि बसौँ भने उहाँ दाजुले भन्नुभयो अब बिस्तारै यो बाटो। अब हामी बाटो सानो रहेछ, कस्तो छ बाटो हामीलाई पनि थाहा छैन। हाम्रो यो पहिलो चोटिको अनुभव हो। मेरो लागि त सजिलै होला, तर गणेशजीको लागि चाहिँ यो बाटो अलिकति असजिलो हुन्छ पक्कै पनि। हेर्नुहोस् यो बाटो कस्तो कस्तो छ। त्यस्तो नभन न, बिस्तारै जाने हो क्या। हेर्नुहोस् हामी, ओहो मुनिको बाटो त डेन्जर रहेछ त। आहा क्या मजा यार, यो झुलुङ्गे पुलमा हिँड्दाखेरि त सातो जान्थ्यो, झन् मोटरसाइकलमा जाँदाखेरि त के होला। गणेशजी पछाडि हुनुहुन्छ, म बिस्तारै अगाडि बढ्दैछु, तर अलिअलि डर चाहिँ भएको छ, यो भाग्छ मोटरसाइकल। अनि म बिस्तारै अगाडि जाँदैछु। यहाँ लेखिएको छ तारकेश्वर गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेर। यहाँ यस्तो स्वागत गेट छ, हेर्नुहोस्। हाम्रो गणेशजी बिस्तारै आउँदै हुनुहुन्छ, म गणेशजीलाई खिच्नको लागि आउँदैछु। हेर्नुहोस् गणेशजी, हेर्नुहोस् यता यस्तो देवालय बनाइएको छ। हामीलाई पनि थाहा छैन गोरु जुधाई कहाँनिर हुन्छ भनेर, हामी पनि सोध्दै बिस्तारै त्यसतर्फ अगाडि बढ्दैछौँ। यहाँ त कस्तो रमाइला बाटाहरू रहेछन्। यता तोरी फुलेको छ, सँगसँगै मटरको छ। यता के को खेती गरेको यो चाहिँ थाहा भएन। बिस्तारै हामी अगाडितर्फ बढ्दैछौँ। गणेश भाइले हँसाउनु भयो, झुलुङ्गे पुलमा स्टार्ट बन्द भयो, स्टार्टै भएन दाइ, कस्तो डर लाग्यो भनेर उहाँले भन्नुभयो। सबै बाटोहरू राम्रा कहाँ हुन्छन् र, यताको अघि न त बाटो पिच थियो, अहिले त यस्तो गान्डाङ गुन्डुङ कस्तो असजिलो बाटो। गणेश भाइ अलि मुनि हुनुहुन्छ, म बिस्तारै अगाडितर्फ आएँ। बाटो यस्तो छ, तर पनि पहाडको बाटो नै राम्रै भन्नुपर्छ। पानी पर्यो भने चाहिँ यो बाटो अलिकति असजिलो हुन्छ। हेर्नुहोस् मुनि कस्तो सुन्दर देखिएको छ। हामी अघि नै त्यही कुहिरोबाट माथितर्फ आएका हौँ र माथि आउँदा आउँदै फेरि पिच बाटो पनि आइपुगिसक्यो। अब हाम्रो यात्रा सजिलो हुन्छ भन्ने, सजिलो हुन्छ जस्तो लागेको छ। हेर्नुहोस् गोरु जुधाइको लागि गोरु त्यसतर्फ लिएर जाँदैछन्। ओहो, गोरुले त हामीलाई नै हान्दा जस्तो त। बाबु, त्यो गोरुले त कस्तो आँखा तर्यो यार। यता अर्को पनि गोरु देखियो। यो गोरु जुधाइको लागि जान्नाको गोरु हुन्। यता आएर अलि बाक्लो भिडभाड देखियो। कता हेर्नु, यतै हो, कता हो, सिधै हो। अब
Hello hello hello
यही हो गोरु जुधाइको स्थल। हेर्नुहोस्, म माथिबाट देखाउँदैछु। एकछिनपछि त म तपाईँहरूलाई ड्रोन short पनि देखाउँला।
hello hello hello.
हार्दिक अनुरोध गर्न चाहन्छु। यो माघे सङ्क्रान्ति मेला तारुकामा विगत 200 वर्ष अगाडिदेखि चलिआएको परम्परा हो। संस्कृति पर्व भएको कारणले गर्दाखेरि सुरक्षित भएर कार्यक्रम हेरिदिनुको लागि आयोजक समिति हार्दिक अनुरोध गर्छ। हस्त धन्यवाद। म फेरि पनि भनिरहेको छु कि यो आजको मेलालाई भव्य र सभ्य पार्नको निमित्त सम्पूर्ण तारुकावासी युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो मेलालाई भव्य र सभ्य पार्नको निमित्त विषयमा म फेरि पनि केही कुराहरू अलिकति थप गर्न चाहन्छु।
यो गोरु जुधाइको लागि गोरु आउँदैछ, हेर्नु।
विक्रम सम्वत 1884 देखि 87 सालको बिचमा हुनुपर्छ। ठ्याक्कै हामीलाई डेट समय थाहा यकिन नभएको कारणले गर्दाखेरि 1884 देखि 87 को बिचमा जयपृथ्वी बहादुर सिंह यो तारुका चाहिँ जग्गा यो जग्गाको कोत उठाउने क्रममा तारुका आउँदाखेरि उहाँको मनोरञ्जनको निमित्त भनेर तारुकामा गोरु जुधाउने पर्व सुरु भएको इतिहासकोमा हामीले फेला पार्छौँ।
अगाडि देख्न सकिन्छ गोरु भाग्दैछ, जुत्दिन जुत्दिन भनेर। अब यो चाहिँ अगाडि हेरौँ।
यसको नतिजा के आउनेछ एकछिन पछाडि हामीलाई निर्णायक समितिबाट पक्कै पनि यसको नतिजा आउनेछ। यस पछाडि चौथो नम्बरको हलको गोरु भोजबहादुर भण्डारीको काले गोरु, तारकेश्वर 3 बासीबुढा र कृष्णप्रसाद अधिकारीको गल्छी 8 धादिङबाट चौथो हलको गोरुहरू यस मैदानमा प्रतिस्पर्धाको लागि आउँदैछन्। तसर्थ चौथो नम्बरको गोरु धनी किसानहरूलाई मैदानमा बहादुर सिंहलाई मावलीको तर्फबाट तारुका वासीले गोरु जुधाएर मनोरञ्जन दिलाएको इतिहास हाम्रो सामु रहेको छ। बहादुर भण्डारीको गोरुहरूको बिचमा कडा प्रतिस्पर्धा सुरु भइसकेको छ। दर्शक महानुभावहरूले आफ्नो मनोरञ्जन गोरु जुधाइबाट भरपुर लिनुहुनेछ भन्ने पनि हामीले आश गरेका छौँ। र गोरु जुध्ने क्रममा जताबाट पनि भाग्न सक्छ, त्यसकारणले गोरु हिँड्ने बाटोतिर दर्शक महानुभावहरूलाई अवरोध सिर्जना हुने गरी नरहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विगतको वर्षमा पनि गोरु भाग्ने क्रममा केही व्यक्तिहरू दर्शक महानुभावहरूलाई केही घाइते बनाएको प्रत्यक्ष उदाहरणहरू छन्। त्यसकारणले हामी सकेसम्म सुरक्षित बसेर घाइते नभइकन हामी हाम्रो मनोरञ्जन लियौँ भन्ने हाम्रो ध्येय हो।
दाजु नछिक्दिनु न।
गोरुको भिडन्त जारी छ। तारकेश्वर 3 बासीबुढाबाट भोजबहादुर भण्डारीको काले गोरु र गल्छी 8 धादिङका कृष्णप्रसाद अधिकारीको गोरुको बिचमा अहिले निकै चर्को प्रतिस्पर्धा भइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
यस तारकेश्वर गाउँपालिकामा माघ 1 गते सञ्चालन हुने यस मेलाको ऐतिहासिक महत्त्वको बारेमा पूर्व उद्घोषक मित्रहरूले बारम्बार बताइरहनु भएको छ। त्यसै कारणले गर्दा यसको ऐतिहासिकतालाई बचाइराख्नु, जोगाइराख्नु हामी सम्पूर्ण तारकेश्वरवासीको कर्तव्य हो। जुन मेलाले आज नेपालभर मात्र नभएर विश्वभर चर्चित हुन पुगिसकेको छ, जुन मेलाको कारणले गर्दाखेरि आज तारकेश्वर गाउँपालिका विश्वभर चर्चित रहेको छ। त्यस कारणले गर्दा यो तारकेश्वरको पहिचान, तारकेश्वरको गौरवलाई जोगाइराख्नु तपाईँ हामी सम्पूर्णको दायित्व हो। हामी आज यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सवमा रहेका छौँ। यस मेलालाई व्यवस्थापन गर्नका लागि, माघे मेला सञ्चालन गर्नको लागि आयोजक मात्र रहेर पुग्दैन, गोरु बीचको जित हार भइसकेको छ। यहाँहरूले दर्शकवृन्दहरूले देखिरहनु भएको छ, हाम्रो मैदानमा गोरुहरू एक आपसमा छुट्टिसकेका छन्।
गोरुहरू प्रवेश हुने क्रम जारी छ।
तारकेश्वर 2 धैरेनीका रामशरण अछामीको माले गोरु र तारकेश्वर 3 हटियाका सन्तोष ढकालको काले गोरुहरू यस मञ्चमा छिटोभन्दा छिटो प्रवेश गराइदिनु हुनको लागि म अनुरोध गर्दै र अब यसै बिचमा यहाँहरूले यो मेला महोत्सवलाई थप प्रोत्साहित बनाउनको लागि र यो मेला महोत्सवलाई थप उत्साहपूर्ण बनाउनको लागि पक्कै पनि आफ्नो तर्फबाट अनन्य सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। गोरुहरू अत्यन्तै घमासान लडाइँ भइरहेको छ, त्यसकारणले दर्शक महानुभावहरू गोरुहरू जुझ्ने फिल्डभित्र नजिक नगइदिनु होला। गोरुहरू जुनसुकै समय पनि भागलाई थप प्रगाढ बनाउनको लागि र हाम्रा दर्शक महानुभावहरूलाई थप स्वयंसेवकको रूपमा कार्य गर्नको लागि पिपलबाट विद्यार्थी स्काउट भाइ बहिनीहरू आफ्नो स्काउट ग्रुप मार्फत पिपलबाट
नै प्रत्येक वर्ष किसानहरूले गोरु जुधाउनको लागि माघे संक्रान्ति मेलामा जुन महत्त्व माघे संक्रान्ति मेलाको महत्त्व भर्नको लागि जुन हौसला प्राप्त गर्नुभएको छ त्यो साह्रै सराहनीय छ। उहाँहरूको यो हौसला नहुने हो भने, उहाँहरूले यो गोरुको लागि यति महत्त्व नदिने हो भने वर्षभरि दुःख गरेर आजको दिनको महत्त्वलाई उजागर गर्नको लागि प्रेरणा नपाउने हो भने, यहाँहरूको उपस्थिति कम हुने हो भने दर्शकहरू किसान गरेर आजको दिनको महत्त्वलाई दर्शाउनु भएको छ। उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र विभिन्न ठाउँमा रहनुभएका, टाढा टाढा रहनुभएका आफ्ना आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरू लगायतका मानिसहरूको जमघट हुने एउटा पर्व, जुन पर्वले दसैँ तिहार भन्दा पनि बढी महत्त्व राख्छ र तारकेश्वरको जुन एउटा पहिचान छ र तारकेश्वर जाने र तारुकाको गोरु जुधाई हेर्ने भन्ने जुन मानिसहरूको मन मनमा उब्जिएको पाइन्छ, जुन एउटा ऐतिहासिकताको महत्त्वले गर्दा पनि।
माल्टा, न्युजिल्यान्ड, जापान यी देशहरूको लागि सही परामर्श लिनको लागि यो बिग एजुकेसन कन्सल्टेन्सी।
मैदानमा गोरु जुधाइको क्रम जारी छ। अहिले यहाँहरू समक्ष जुधिरहेको गोरु छ तारकेश्वर गाउँपालिका वडा नम्बर 2 धैरेनीका रामशरण अछामीको माले गोरु र त्यसै गरी तारकेश्वर गाउँपालिका वडा नम्बर 3 हटियाका सन्तोष ढकालको काले गोरु बीच मैदानमा उहाँहरूको रणकौशलताको बारेमा र पनि उहाँहरूले हामीलाई केही सिकाइरहनु भएको हुन्छ। त्यसलाई ग्रहण गर्दै हामीले आगामी दिनहरूमा एउटा जुन अन्जान पशुको रूपमा लिएकाबाट पनि हामीले केही सिपहरू सिक्न सक्ने बारेमा हामीले जानकारी लिन सक्छौँ। र त्यसै गरी यस मेलाको रौनकता र कौशलता र त्यसै गरी मनोरञ्जन र यहाँको पहिचान वृद्धि गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका रहेको जानकारी गराउन चाहन्छु। गोरुहरू मैदानमा प्रवेश गरी उनीहरूले आफ्नो कला प्रदर्शन गरिसकेका छन् र यसमा दुवै गोरुहरूको उत्तिकै महत्त्व रहेको छ।
हेलो।
अहिले हामी
हाम्रो मञ्चतर्फ आइसक्नु भएको छ। अब हामी यसै बिचमा गोरुको जुधाइ सँगसँगै हाम्रो औपचारिक कार्यक्रमलाई पनि निरन्तर अगाडि बढाउने जमर्को गर्दैछौँ। गोरु भोजन शाहहरूले ढिला नगरिकन आफ्ना गोरुहरूलाई यहाँ उचित ठाउँमा मैदानमा प्रवेश गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व आदरणीय बागमती प्रदेशका मुख्यमन्त्री माघ 1 गते प्रत्येक वर्ष सञ्चालन हुने तारकेश्वरको ऐतिहासिक मेलाको रूपमा परिचित यस मेलामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हामी विशेष आभार प्रकट गर्दै हामी अगाडि बढ्न लागिरहेका छौँ। तारकेश्वर गाउँपालिकाको यस पत्थरकोट बाटो वडा नम्बर 3 मा सञ्चालन हुने यस गोरु जुधाई महोत्सवमा पाल्नुहुने सम्पूर्ण जानकारी गराउँदै म यहाँहरू समक्ष अरू कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तारकेश्वरको यस मेलामा नेपालको ऐतिहासिक सांस्कृतिक खगेर्ना तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित यस मेलालाई व्यवस्थापनमा माघे सङ्क्रान्ति सीमित बजेटभित्र सञ्चालन हुने यस कार्यक्रमलाई व्यवस्थापन गर्न
जोरी हान्दैछ तलपट्टि, तलपट्टि त जोरी हान्ने। काटिनु थाल्यो माथिपट्टि।
गोरु जुधाईको मनोरञ्जन सँगसँगै अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र आजको यस औपचारिक कार्यक्रममा सभापतित्व गरिदिनु हुनका लागि अध्यक्षको अनुमतिले अरू कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा का प्रमुख व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय श्री बहादुर सिंह लामा तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणलाई म यहाँ जोड्न चाहन्छु। आजको यस कार्यक्रममा अब म विशेष अतिथि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नुवाकोट जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटका उपसभापति श्री राजु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि
स्वास्थ्य समस्यालाई सुल्झाउनको लागि एकदम आतुर हुनुहुन्छ, उहाँहरूलाई यहाँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। साथ विदुर साथका वीरसिंह तामाङको गोरु र तारकेश्वर 3 का सञ्जीव श्रेष्ठको गोरुहरूको बिचमा प्रतिस्पर्धा हुने मैले यहाँ पुनः जानकारी गराउन चाहन्छु। र अब यस पछाडि हाम्रो कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा मेरा आदरणीय दिदी सहयोगी मन्जु प्रधानले यहाँ औपचारिक कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति चाहिराख्नु भएको छ। त्यस कारणले म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सेनाकुमार प्रधान। अब म पुनः यहाँहरूलाई एकपटक आसन ग्रहणको क्रमसँग जोड्दै अन्य औपचारिक कार्यक्रमहरूलाई अगाडि बढाउने जमर्कोमा रहेको जानकारी गराउन चाहन्छु र सहभागी हुनुपर्ने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मञ्चमा आसीन अतिथिगणहरूलाई थालामालाले स्वागत गरिदिनु हुन आदरणीय देविका म्याडमलाई म हार्दिक अनुरोध गर्दछु र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सव कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेस तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा सभापति श्री दिपेश शाक्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपेश शाक्यज्यू मञ्चमा आएर आफ्नो छोटो शुभकामना मन्तव्यद्वारा आजको यस कार्यक्रममा सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सवमा आफ्नो शुभकामना मन्तव्यद्वारा सम्बोधन गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तारकेश्वर इन्चार्ज श्री राजेन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you, धन्यवाद सञ्चालिकाज्यू। यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरुजुधाई महोत्सव समारोहका सभापति महोदय, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, आदरणीय आगन्तुकहरूलाई पनि म स्वागत गर्न पनि चाहन्छु, सबै अतिथिगणहरूलाई। र आज भाषण भन्दा नि अब गोरुजुधाई मेला भइरहेको कारणले गर्दा म धेरै कुराहरू राख्न चाहन्न, आदरणीय मुख्य व्यक्तित्वहरूले नै यस विषयमा राख्नुहुनेछ। यो मेला जसरी हामीले सोचेका थियौँ त्यो अनुसारको भव्य र सभ्य हुनको निम्ति जसरी दर्शक परपराको रूपमा उपस्थित हुनुहुन्थ्यो, यसपालि हाम्रो प्रचार प्रसार र व्यवस्थापन त्यति प्रबल हुन नसकेको कारणले गर्दा उपस्थिति आज कम देखेको छ। यसमा हामी सबैले शोचनीय गर्नुपर्नेछ। हाम्रो यो बाटोघाटोको समस्या, त्यसै गरी पानीको समस्या र हामी प्रत्येक वर्ष बोलिरहेका कुराहरू, हामीले जो नेतृत्व गर्नु आउँदाखेरि बोलिरहेका कुराहरू हाम्रो अपुरो भइरहेको कारणले पनि हामी आफै पनि धेरै कुराहरू बोल्न चाहिरहेका छैनौँ, किनकि जनता।
आदरणीय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रममा आफ्नो शुभकामना तारकेश्वर गाउँपालिकाका वडाध्यक्षहरूका तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट जिल्लाका सभापति श्री रामेश्वर गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य अलि छोट्याइदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई मेला कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री आदरणीय नेता बहादुर सिंह लामाज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यू, त्यसै गरी यस कार्यक्रमका अन्य अग्रज अतिथिगणहरू लगायत मञ्चमा आसीन हाम्रो आवाजको दायरामा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म रामेश्वर गजुरेल र राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटको तर्फबाट।
लामाज्यू, मञ्चमा आसीन रहनुभएका बागमती प्रदेशका प्रदेश सभा सदस्य एवं नेपाली।
धन्यवाद चोक्रा शाक्यज्यूलाई। अब हाम्रो माझमा राजु मगर नीलकण्ठ 5 का काले गोरु र गल्छी टिकट काउन्टरको लाले गोरुहरूको बीचमा प्रतिस्पर्धा हुने क्रम जारी छ। यहाँहरूले त्यसकारण यो ठाउँलाई खाली राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ साथी बस्देऊ न यार।
धन्यवाद। हामी पुनः शुभकामना मन्तव्यसँग जोडिन चाहन्छौँ।
अलिक पछाडि आइदेऊ न, पछाडि पछाडि आउनु न तपाईँ। गोरु यहीँबाट देखिहाल्छ त, उहीँ जानै पर्दैन पछाडि।
मलाई जानकारी भएअनुसार हामी शुभकामना मन्तव्यलाई केही समय थाती राख्दै नाच प्रस्तुत भइरहेको छ र त्यसै गरी यस कटहरबोटको प्राङ्गणमा दुई एकल गोरु जुधिरहेका छन्, जुन गोरुहरू धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का राजु मगरको काले गोरु र त्यसै गरी धादिङ जिल्लाकै गल्छी गाउँपालिका वडा नम्बर 7 गल्छी टिकट काउन्टरको लाल गोरुबीच घमासान लडाइँ भइरहेको छ। त्यसै गरी मञ्चको अगाडि लामा नाच पनि प्रस्तुत भएको छ। आदरणीय दर्शक दीर्घा महानुभावहरू, यस दुवै तर्फबाट यहाँहरूलाई भरपुर
देखिरहेका छौँ गोरुहरूको बीचमा जुन गोरुहरू नीलकण्ठ 5 धादिङका राजु मगरको काले गोरु, त्यस्तै गरी गल्छी 7 धादिङका गल्छी टिकट काउन्टरका लाले गोरुहरूको बीचमा अत्यन्तै रोमाञ्चक तरिकाले भिडन्त भइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
गर्नको लागि ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सव सञ्चालन हुँदै गर्दा यसै महोत्सवका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सभापति बागमती प्रदेश सभा सदस्य रमेश कुमार महतज्यू, सहयोग पुर्याउने काम गर्नेतिर म राजनीतिक दलका साथीहरूलाई पनि लागू भन्न चाहन्छु। तपाईँ हामी आज मुख्यमन्त्रीज्यू कालोले नै जित्यो, बाजी त मैले जितेँ, धन्यवाद। त्यसले गर्दा हामी आज एउटा मनोरञ्जनका साथ पनि हामी यहाँ अघि नै जिस्काउनु भएको थियो मुख्यमन्त्रीज्यूले, कसले जित्छ बाजी राख भनेर मैले भनेको थिएँ कालोले। त्यसले गर्दा अब हाम्रो चाहिँ दुवैजनाको जित भएको छ।
यस्तो कुराहरू नआओस् साथी हो, जनतालाई हेप्ने र थिच्ने पेल्ने काम अबदेखि आइन्दा नहोस्। तर विचारको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका राजप्रधान जहिले पनि म तयार भएको कुरा जानकारी गराउँदै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त जय राष्ट्रपाल।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यूलाई। अब पुनः यहाँहरू समक्ष म मन्तव्यकै क्रम।
एउटा सांस्कृतिक पहिचान, हाम्रो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्ने, त्यसबाट केही मनोरञ्जन हासिल गर्ने, हाम्रा पहिचानहरूलाई अझ प्रस्फुटित गर्ने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। यो सन्दर्भमा सर्वप्रथम त यहाँहरू सम्पूर्ण महानुभावहरूमा, यस माघी पर्वको सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो यो परम्परा अझ विस्तारित हुने, अझ समृद्ध हुने अपेक्षासहित मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।